ठूला प्रतिस्पर्धात्मक परीक्षाहरूमा अनुमान लगाउनु के यो भाग्यको खेल मात्र हो त? अब रहेन। आज हामी यही गेसलाई एउटा सोची सम्झी बनाइएको रणनीतिमा कसरी बदल्ने भनेर कुरा गर्नेछौँ। ल, सुरु गरिहालौँ।
ल, सबैभन्दा पहिला एउटा ठूलो भ्रम तोडौँ है त। सफल हुने, टप गर्ने उम्मेद्वारहरूलाई सबै प्रश्नको उत्तर 100% थाहा हुन्छ भन्ने लाग्छ होला, तर त्यो एकदमै गलत हो। यदि कसैले त्यस्तो दाबी गर्छ भने त्यो पत्याउनु हुँदैन। हाम्रो रणनीतिको सुरुवात नै यहीँबाट हुन्छ।
वास्तवमा लोकसेवा जस्ता ठूला परीक्षाहरू डिजाइन नै यसरी गरिएको हुन्छ कि कसैले पनि सबै प्रश्नको उत्तर दिन नसकोस्। यो जानी जानी गरिएको हुन्छ। हो, त्यही भएर चलाखीपूर्वक अनुमान लगाउनु भनेको भाग्यको भर पर्नु होइन, यो त एउटा आवश्यक सीप नै हो। तर एउटा कुरामा एकदमै स्पष्ट हुनुपर्छ है, यो रणनीति तयारी नै नगर्नेहरूका लागि कुनै जादुको छडी होइन, हैन? यो त ती मेहनती उम्मेद्वारहरूका लागि एउटा हतियार हो जो लगातार कट अफ स्कोरको एकदमै नजिक पुगेर पनि अलिकतिले मात्रै पछि परिरहेका छन्।
त्यसो भए अनुमान लगाउने काम सुरु गर्नु अघि सबैभन्दा पहिलो र महत्त्वपूर्ण काम भनेको आफ्नो आधार सुरक्षित गर्नु हो। हामी यो पूरा प्रक्रियालाई तीन चरणमा हेर्नेछौँ र यो पहिलो चरण, यो सबैभन्दा महत्त्वपूर्ण छ।
ल, अब ध्यान दिएर सुन्नुहोस्। परीक्षा हलमा छिर्ने बित्तिकै पहिलो काम शान्त र केन्द्रित रहने, हतार गर्ने होइन। त्यसपछि प्रश्नपत्र हातमा परेपछि सर्र एकपटक पल्टाएर हेर्ने, कतै केही प्रिन्टिङ गल्ती छ कि। अब आफूलाई 100% आउने प्रश्नहरू मात्रै हल गर्दै जाने। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, जुन प्रश्नको उत्तर आउँछ त्यसलाई तुरुन्तै OMR सिटमा भर्ने। पछि एकैचोटि भर्छु भन्दा धेरैले सिक्वेन्स बिगारेर आफ्नो मेहनत खेर फालेका छन्। यो गल्ती कहिल्यै नगर्नुहोस्।
ल, अब आफूले जानेका सबै प्रश्नहरूको उत्तर दिइसकियो। अब प्रश्नपत्रमा दुई थरीका प्रश्नहरू बाँकी छन्। एउटा दुईवटा अप्सनमा 50-50को शङ्का भएका र अर्को पटक्कै केही थाहा नभएका। हो, हाम्रो खास रणनीति अब यहीँबाट सुरु हुन्छ।
अब हेरौँ अनुमानको पछाडिको गणित। एउटा यस्तो हिसाब जसले यो प्रमाणित गर्छ कि चलाखीपूर्वक अनुमान लगाउँदा जोखिम होइन, उल्टै फाइदा हुन्छ। र सबैभन्दा ठूलो कुरा, यसले नेगेटिभ मार्किङको डरलाई हटाउँछ।
तर सबैको मनमा एउटै प्रश्न आउँछ, होइन र? त्यो 1/3 नेगेटिभ मार्किङले त पाएको नम्बर पनि खाइदिन्छ नि। हो, यही डरले गर्दा धेरैले शङ्का लागेका प्रश्नहरू छोडिदिन्छन्। तर के यो डर साँच्चै सही छ त? आउनुहोस्, हिसाब गरेरै हेरौँ।
ल, एउटा उदाहरण हेरौँ। मानौ 60वटा प्रश्नमा अनुमान लगाइयो र अनुमान 50% मात्रै मिल्यो रे। मतलब 30वटा सही भयो र 30वटा गलत। अब यसले कुल स्कोरमा के असर पार्छ त?
हिसाब एकदमै सिधा छ। हेर्नुहोस् है, पहिलो त्यो 30वटा सही उत्तरले दियो प्लस 30 अङ्क। अब जुन 30वटा गलत भयो त्यसको लागि 1/3को दरले कति अङ्क काटियो त? जम्मा 10 अङ्क मात्रै। भनेपछि 30 अङ्क कमाइयो, 10 अङ्क गुमाइयो।
अनि अन्तिम नतिजा के भयो त? शुद्ध 20 अङ्कको फाइदा। हो, प्लस 20। यो भनेको त कटअफ पार गर्ने र नगर्ने बीचको ठूलो अन्तर हुन सक्छ। यसको मतलब के हो भने यदि 50% मात्रै पनि सही अनुमान लगाउन सकियो भने सधैँ फाइदामा भइन्छ। त्यसैले नेगेटिभ मार्किङको डर गणितीय हिसाबले हेर्दा निराधार छ।
ल, अब किन अनुमान लगाउने भन्ने कुरा त गणितले नै देखायो। अब कसरी लगाउने भन्नेमा जाउँ। चतुर अनुमान लगाउनका लागि केही व्यावहारिक नियमहरू छन् जसले शुद्धता बढाउँछ।
यी नियमहरू प्रश्नपत्र बनाउनेहरूको मनोविज्ञानमा आधारित छन्। जस्तै माथिका सबै वा माथिका कुनै पनि होइन भन्ने विकल्पहरू सही हुने सम्भावना अलि बढी हुन्छ। अर्को, यदि कुनै एउटा विकल्प अरूभन्दा एकदमै फरक देखिन्छ भने त्यो गलत हुने सम्भावना बढी हुन्छ। अनि सबैभन्दा रोचक कुरा, यदि कुनै प्रश्नको बारेमा केही पनि थाहा छैन भने सकेसम्म विकल्प ए अर्थात् कमा अनुमान नलगाउनुहोस्, किनकि अक्सर प्रश्न बनाउनेहरूले सही उत्तर पहिलो विकल्पमै राख्न चाहँदैनन्। त्यसैले बी वा सीमा जाँदा ठिक हुन्छ।
अब यो सबै कुराको सार के हो त? यो एउटा औजार हो, कुनै जादु होइन। फेरि एकपटक याद राख्नुहोस्, यो प्लेबुक कडा परिश्रमको विकल्प होइन, पूरक हो। जसले पाठ्यक्रमको 35 देखि 40% हिस्सामा राम्रो पकड बनाइसकेको छ, यो रणनीतिले उहाँहरूको लागि साँच्चै ठूलो फाइदा दिन सक्छ।
त्यसो भए अन्तिम प्रश्न यो हो कि यो सानो तर शक्तिशाली रणनीति नै सफलताको कथाको त्यो अन्तिम छुटेको टुक्रा हुन सक्छ
यसमा विचार गर्नै पर्छ।